पारिश्रमिक पाउनुपर्ने भन्दै अझै पनि स्वास्थ्यकर्मी चिकित्सकहरू अस्पताल परिसरमै धरनामा बसिरहेका छन्। आफूहरू विगत केही दिनदेखि धरनामा बसिरहेको भए पनि अस्पताल प्रशासनबाट कुनै प्रतिक्रिया अहिलेसम्म नआएको उनीहरूले बताएका छन्। हामी थप बुझ्न आन्दोलन स्थल अस्पताल परिसरमै पुग्यौँ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम कल 24मा 2077 साल 6 को महिना 11 गते हामीले तपाईँ सर्वसाधारणहरूको चासो, गुनासो र समस्या सुन्ने क्रममा फोन आएको थियो, जुन फोनमा विगत 8 महिनादेखि मनमोहन सामुदायिक हस्पिटलमा फ्रन्ट लाइनमा कार्यरत स्वास्थ्य कर्मीहरूले विगत 8 महिनादेखि स्यालेरी नपाएको गुनासो गर्नुभएको थियो। र हामीले यो गुनासोलाई सम्बोधन गर्ने क्रममा जो धादिङबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ राजेन्द्र पाण्डे, नेकपाका सांसद, उहाँ यो मनमोहन सामुदायिक हस्पिटलको अध्यक्ष समेत रहनु भएको छ। उहाँलाई हामीले यो गुनासो सम्बोधनको लागि समन्वयात्मक भूमिका निर्वाह गर्न खोजेका थियौँ र उहाँले त्यति बेला बताउनु भएको थियो टेलिफोन सम्पर्कमा हामीसँग जोडिँदा, म बिरामी छु, हस्पिटल घाटामा छ, मैले कर्मचारीहरूलाई कसरी तलब दिने, जो कर्मचारीहरू त्यहाँ काम गरिरहेका छन् ती प्रक्रियागत रूपमा काम गरेका कर्मचारीहरूलाई मैले कर्मचारी भनेर स्यालेरी दिन सक्दिनँ, म यति बेला बिरामी छु, हस्पिटल घाटामा छ भनेर उहाँले गैर जिम्मेवारपूर्ण जवाफ दिनुभएको थियो। र निरन्तर रूपमा यहाँका जो रिले अनसनमा आज 4 दिनसम्म रिले अनसन बसिरहनु भएको छ यहाँका कर्मचारी, उहाँहरूले टेलिफोन गरे पछाडि हामी फलोअपको लागि कल 24को टिम मनमोहन सामुदायिक हस्पिटल ठमेलमा आइपुगेका छौँ। कति दिन भयो तपाईँ यहाँ अनसन बस्नु?
रिले अनसन स्टार्ट भएको चाहिँ 4 दिन भयो। मेरो चाहिँ आज पालोमा आज बसेको।
अब यसरी स्यालेरी नै नपाएर 8-8 महिनासम्मको स्यालेरी नपाउँदाखेरि व्यवस्थापकीय पक्षलाई दबाब दिनको लागि अनसनमा हुनुहुन्छ, परिवारले चाहिँ के भन्नुहुन्छ?
अब ड्याडी मम्मीहरूले त स्यालेरी दिँदैन भने जब छोड भन्नुहुन्छ, तर उहाँको पोइन्टबाट उहाँ ठिक भए पनि आफूले गरेको परिश्रमको आफ्नो मेहनतको फल त हामीलाई चाहियो नि त, आफ्नो पारिश्रमिक त लिनु पऱ्यो नि त। त्यही भएर चाहिँ हामी चाहिँ अनसनमै आएको।
तपाईँहरूको यो हस्पिटलप्रति माग चाहिँ के?
हाम्रो अहिले तत्काल हामीलाई चाहिँ 8 महिना भयो पारिश्रमिक नपाइएको, अनि 18 महिना भयो हाम्रो चाहिँ सञ्चय कोष नपठाइएको र अनि अर्को संस्थाको स्थायित्वको चाहिँ हामीलाई टुङ्गो लगाउनु पर्यो भन्ने हाम्रो तिनवटा बुँदा चाहिँ हामीलाई जसरी भए पनि टुङ्ग्याएर मात्रै उठाउने हाम्रो माग हो।
अब संस्था त घाटामा छ भनेर तपाईँको यस संस्थाको अध्यक्ष राजेन्द्र पाण्डेले भन्नुभएको छ। अब संस्था घाटामा हुँदाखेरि तपाईँहरूले आफ्नो दैनिक जीविकोपार्जन चाहिँ कसरी गरिरहनु भएको छ?
अब दैनिक जीविकोपार्जन हामीले चाहिँ नि कहिले घरबाट माग्ने, कहिले घरबेटीसँग लुकेर हिँड्नुपर्ने, यस्तो अवस्थामा हामी यो कोभिडको सङ्क्रमणमा हामी यसरी काम गरिरहेछौँ। यो स्थितिमा पैसा त भएन भएन, रोग लाग्छ त्यो आफ्नो ठाउँमा छ। यहाँ संस्थाको व्यवस्थापन, यहाँको अहिलेको व्यवस्थापन समिति व्यवस्थापनले चाहिँ के गरेको छ भन्दाखेरि एउटा हामीलाई कतिचोटि कोभिड लाग्यो होला, कतिचोटि कोरोना भाइरस भयो होला, एउटा सेक्योर भन्ने हामीले पछि कति अरू अस्पतालको साथीहरूसँग सोध्यौँ के हुन्छ तपाईँहरूको अस्पतालमा भन्दाखेरि त्यो त परै जाओस्, हामीलाई त्यो व्यवस्थापन अब कोभिड चेक गर्ने, कोरोना भाइरस चेक गरेर चाहिँ ट्रिटमेन्ट गर्ने त त्यो परै जाओस्, हामीलाई एउटा पैसा पनि नदिने।
अब भर्खरै कुराकानी गर्दाखेरि त अनौपचारिक रूपमा तपाईँले यहाँ सेयर पनि हाल्नु भएको थियो भन्ने सुनेको थियो।
अब सेयर अब हाले त थियो, अहिले पनि हालेकै छु, तर अब भन्ने के, अब 1,11,000 हालेको थियो त्यतिखेर। हजुर, सबैको बराबर हो। जति राजेन्द्र प्रसाद पाण्डेको अधिकार छ, जति भुजेन्द्र प्रसाद यादव म हो, मेरो अधिकार पनि त्यतिकै छ।
अनि तपाईँहरूको नि अधिकार छ, तपाईँहरूकै पैसाको सेयरबाट हस्पिटल चलेको छ र फेरि तपाईँहरू नै 8 महिनादेखि स्यालेरी पाउनुहुन्न।
किनकि म राजनीतितिर भएन, मेरो पहुँच त्यति भएन। राजेन्द्र प्रसाद पाण्डेको पहुँच भयो, मेरो पहुँच भएन, त्यति मात्र फरक हो। यो त सानो संस्था होइन, नेको नेपाल, नेको नेपाल भनेको नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड, यो अन्तर्गत यो मनमोहन मेमोरियल हस्पिटल हो।
जस्तो हस्पिटल त पुरै खाली छ त म्याम,
अहिले कोभिडको कारणले हो। अनि बिचमा चाहिँ अलिकति पेसेन्ट फ्लो चाहिँ नि थियो, नभएको होइन। अहिले त्यो पेसेन्ट रेफर गर्नु भनेर डाइरेक्टरले भन्नुभयो। अब के आधारले हो हामीलाई चाहिँ थाहा भएन।
अनि तपाईँहरू स्टाफ पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, अनि पेसेन्ट चाहिँ किन रिफर गर्नुभयो नि?
अब उहाँले त्यो डक्टर, मेडिकल अफिसर र डाइरेक्टरको उसमा चाहिँ अलिकति कुरा मिलेन, नमिलेपछि डाक्टरले चाहिँ अब अर्को डाक्टर उपलब्ध नगराए हुनाले आइसियुमा भएको बिरामी पनि रेफर गर्नुभयो। आइसियुमा राख्नलाई दुईजना तयारी भएको बिरामी पनि रेफर गर्नुभयो। राति डाक्टर मेडिकल अफिसर त्यतिखेर उपलब्ध गराउन नसकेका हुनाले
कन्ट्याक्ट अफिस जस्तो मात्र भएन र स्वयम्भूमै चाहिँ तपाईँहरूले बिरामी पठाउने हो भने?
त्यो अब यस्तो भयो, त्यतिखेर डाइरेक्टर सरको चाहिँ नि भूमिका अलिकति राम्रो भइदिएको भए त्यो बिरामी स्वयं जाँदैन थियो, किनभने अब मेडिकल अफिसरै नभएपछि त बिरामी हेर्न त मिलेन नि, होइन?
कोभिडको समयमा तपाईँहरूले चाहिँ आफ्नो ज्यानको प्रवाह नगरिकन, आफ्नो घर परिवार नभनिकन फ्रन्ट लाइनमा काम गरिरहनु भएको छ निरन्तर।
हजुर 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 हजुर।
तर तपाईँहरूले यो अनसन बस्ने अथवा यो व्यवस्थापक पक्षलाई घचघचाउने यो समय उपयुक्त थियो?
होइन, अब यस्तो हो, यो समय उपयुक्त थियो भन्नलाई चाहिँ नि अलिक ऊ छ थिएन, तर हामी बाध्य भयौँ कि 8 महिना भयो नि त।
कि घर भाडामा छ भन्नुभयो, घरबेटीको चाहिँ के छ गुनासो, तपाईँहरूले जानकारी लिनु पाउनु भएको छ?
केही दिन अगाडि घरबेटी यहाँ आउनुभएको थियो र घरबेटीले तपाईँहरूको म्यानेजमेन्टले हाम्रो कुरा सुनेन, तपाईँहरूको सुनेन हाम्रो। त्यो भएको हुनाले हाम्रो कात्तिसँग एग्रिमेन्ट छ। त्यो एग्रिमेन्ट पछि हामी पनि हाम्रो कुरा सुनवाई नभएको हुनाले हामी पनि अनसन बस्न बाध्य हुने बाध्य एउटा हाम्रो सोचाइ छ भन्ने कुरो यहाँ आएर हामी सबै स्टाफ उहरू गर्दा कुरा गर्दै हुनुहुन्छ।
देश यति बेला कोरोना सङ्क्रमण कोभिड-19 रोगको त्रासले पीडित रहेको छ। नेपालका सबै हस्पिटलहरू कोभिड-19 बिरामीका कारण भरिएको छ। धेरै सङ्ख्यामा मानिसहरू होम आइसोलेसनमा रहेका छन्। तर राजधानीको मुटु भनौँ काठमाडौँको यो ठमेलको मनमोहन सामुदायिक हस्पिटल भने हामीले खाली देखेका छौँ, जसका अध्यक्ष सांसद राजेन्द्र पाण्डे, जो नेकपाको स्वास्थ्य विभाग प्रमुख समेत रहनु भएको छ। अहिले लकडाउनपछि 80 जना थायी र अस्थायी गरेर 80 जना कर्मचारी यहाँ कार्यरत छन्। ती कर्मचारीहरू रिले अनसनमा रहेका छन्। यहाँबाट पनि थाहा हुन्छ नेपालको स्वास्थ्य क्षेत्रमा कति धेरै विकृति रहेको छ भनेर। एकतिर डाक्टर गोविन्द केसी जस्ता मान्छेहरू अनसन बस्छन् यो देशमा स्वास्थ्य क्षेत्र सुधारको लागि, अर्कोतर्फ जो आम सर्वसाधारण जनताको आवाज प्रतिनिधित्व गर्न, जनताको सेवा गर्नको लागि निर्वाचित भएर आउँछन्, ती व्यक्तित्वहरूले चलाएको संस्थाको भने यो हविगत रहेको छ।
दर्शक महानुभावहरू, हामीले निरन्तर रूपमा फलो गरिरहेको विषयको विस्तृत रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ र मनमोहन सामुदायिक मेमोरियल सामुदायिक अस्पतालको विस्तृत रिपोर्ट यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। यसरी अहिले त्यहाँ स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू धरनामा बसिरहेका छन्, रिले अनसनमा बसिरहेका छन् कि भनिरहेका छन् 8 महिनासम्म काम गरिरहेको तलब हामीलाई चाहियो, पारिश्रमिक चाहियो, तर अस्पताल भने यति बेला खाली रहेको स्थिति छ। देशमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, बिरामीलाई कहाँ राख्ने भन्ने सवालमा विशेष गरी अस्पतालका पूर्वाधारहरू कमी देखिएको स्थितिमा अहिले अस्पताल नै खाली छ एकातिर भने अर्कोतर्फ त्यही अस्पतालले 2 वर्षदेखि घरबेटीलाई समेत भाडा बुझाएको छैन र घरबेटीले पनि अब कन्ट्र्याक्ट सकिने बित्तिकै आफू पनि अनसनमा बस्ने बताउनु भएको छ। जुन अस्पताल नेकपाका सांसद राजेन्द्र प्रसाद पाण्डेले चलाएको अस्पताल हो र उहाँले यस्तै अस्पतालहरू, सामुदायिक अस्पतालहरू अन्य ठाउँमा पनि चलाएको जानकारी प्राप्त भएको छ, जहाँ स्वास्थ्यकर्मीहरू पीडित बनेका छन्। ती स्वास्थ्यकर्मीहरूले तलब नपाएको भन्दै यति बेला आफू अनसनमा बस्न बाध्य बनेका छन् र कतिपय स्वास्थ्यकर्मी चिकित्सकहरू त्यहाँबाट निकालिएका छन्, उनीहरूलाई निकालिएको समेत छ र जो तलब माग्न खोजिरहेका छन्, जसले पारिश्रमिक लिन खोजिरहेका छन्, तिनीहरूलाई समेत यदि प्रशासनलाई हामीलाई तलब दिनु पर्यो भनेर आवाज उठाउन खोजिरहँदा उनीहरूलाई पनि निकाल्ने सम्मको धम्की त्यो अस्पताल प्रशासनले दिइरहेको छ। र यति बेला हामी यस विषयमा जानकारी लिन्छौँ। यति बेला हामीसँग नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डका अध्यक्ष विनोद श्रेष्ठ जोडिनु भएको छ। विनोद सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब हामीले विशेष गरी कार्यक्रममा निरन्तर रूपमा एउटा विषयलाई फलो गरिरहेका छौँ। यो मनमोहन मेमोरियल सामुदायिक अस्पतालको विषय गरी विशेष गरी स्वास्थ्यकर्मी चिकित्सकहरू त्यहाँ अहिले 8 महिनादेखि आफूले काम गरेको पारिश्रमिक नपाएको भन्दै अनसनमा बसिरहेका छन्, उनीहरू रिले अनसनमा बसिरहेका छन्। तर अस्पताल प्रशासनले भने तलब नदिने बताउँदै आएको छ, किनभने अस्पताल घाटामा चलिरहेको छ, अस्पतालमा प्यासन नै छैन भनेर भनिरहेको छ। सर, यसबारे यहाँहरूलाई के जानकारी छ? करिब 80 जना स्वास्थ्यकर्मीहरू त्यहाँ अहिले हाराहारीमा छन् र 125 जना व्यक्तिहरूले त्यहाँबाट जागिर गुमाएको स्थिति छ सर।
हजुर, यो जानकारी नहुने त कुरै भएन। हाम्रो त्यहाँ हाम्रो आफ्नै पनि नेपाल ट्रेड युनियन महासङ्घ अन्तर्गत स्वास्थ्य कर्मी युनियनको एउटा चाहिँ कमिटी छ।
हजुर
त्यो कमिटीले विगत चाहिँ 8 महिना अगाडिदेखि नै उहाँहरूका मागहरूलाई सम्बोधन गर्नु पर्यो भन्ने हिसाबले आवाजहरू उठाउने, त्यहाँको प्रशासनसँग चाहिँ वार्ता गर्ने, छलफल गर्ने र त्यसलाई चाहिँ अब शान्तिपूर्ण ढङ्गबाट चाहिँ समाधान गरोस् भन्ने माग राख्दा राख्दै पनि विगत यो कोभिड लाग्नुभन्दा अगाडिदेखि नै समस्याहरू चाहिँ देखिरहेको हो र उहाँहरूलाई चाहिँ निकाल्ने काम, निष्कासन गर्ने कामहरू गर्दा गर्दै पनि हामीले यो बाहिर चाहिँ अब नचर्काउँ, यो कोभिडको कारणले गर्दा समस्या भएको बेला चाहिँ यो आफ्नो आन्तरिक मामला चाहिँ बाहिर चाहिँ बजारमा चाहिँ नछरौँ भन्ने धारणा राख्दा राख्दै पनि यो अति भइसकेपछि यो अहिले चाहिँ रिले अनसनको रूपमा चाहिँ विस्फोट भएको मात्रै हो। यो चाहिँ एकातर्फबाट सोध्ने हो भने मजदुरहरूलाई घाटा वा नाफा, हिजो चाहिँ नाफा भएको बेला चाहिँ के मजदुरहरूलाई चाहिँ बोनस बाँडेको थियो र त्यहाँ थिएन।
सर उहाँ आफै नेकपाको सांसद पनि हुनुहुन्छ र सँगसँगै यो नेकपाको स्वास्थ्य विभागको प्रमुख समेत हुनुहुन्छ।
त्यस कारणले गर्दा
उहाँ जस्तो जिम्मेवार व्यक्तिबाट यस किसिमको हामीले पनि उहाँलाई सोद्धाखेरि गैर जिम्मेवार जवाफ पायौँ, उहाँबाट चित्त बुझ्दो जवाफ पाएन। उहाँले भन्नुभयो अस्पताल घाटामा चलिरहेको छ, अब कहिले कसरी दिन सकिन्छ, यति बेला अस्पतालमा पेसेन्ट पनि छैनन् भनेर भनिरहेको छ। अर्कोतर्फ घरबेटीबाट पनि उहाँहरू भागिरहेको स्थिति देखियो।
होइन,
हामीले स्थलगत रूपमा रिपोर्टिङ गरिरहँदा घरबेटीलाई पनि 2 वर्षसम्मको घरभाडा नबुझाएको भन्ने किसिमको कुराहरू आइरहेको छ सर।
त्यस कारणले गर्दा तपाईँकै कुरामा चाहिँ हाम्रो सहमति के हो भने उहाँ नेकपाको चाहिँ जुनसुकै स्तरको नेता होस् या सरकारमा जुनसुकै ठाउँमा पुगिसकेको पोजिसन होल्डर भए पनि हामीलाई हिजोको भन्दा पनि आजको चाहियो।
हजुर।
के हिजो मैले फेरि पनि भन्न चाहन्छु, हिजो फाइदा भएको बेला के मजदुरहरूलाई बढी पैसा दिइएको थियो, बोनस बाँडिएको थियो, यो त पक्कै पनि थिएन। त्यस कारणले गर्दा अहिले घाटा भयो भन्ने हिसाबले जाने हो भने घाटा भएको दिनदेखि चाहिँ अब म यो चलाउन सक्दिनँ भनेर उहाँहरू किन भाग्नुहुन्न, किन छोड्नुहुन्न, किन मजदुरका निमित्त अब यो चाहिँ च्याप्टर क्लोज गरौँ, कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरो त उहाँ आउनु पऱ्यो नि। उहाँ न घरबेटीका चाहिँ सँग सम्पर्क गर्नुहुन्छ, न मजदुरहरूसँग सम्पर्क गर्नुहुन्छ। म न मजदुरको ऐन कानुन बनाउने ठाउँमा उहाँ आफै हुनुहुन्छ, ऐन कानुन बनाउन पनि उहाँ आफै अग्रसर हुने, अनि त्यसलाई परिपालना नगर्ने त यो अति गैर जिम्मेवारी हो भन्ने हामीले ठानेका छौँ।
अब विशेष गरी अब तपाईँ यो अब जी फन्डको अध्यक्ष हुनुहुन्छ, यो किसिमको अवस्था छ भन्ने कुरा तपाईँ आफै स्वयंहरूले पनि गुनासो गरिरहनु भएको छ र स्वास्थ्य कर्मीहरू रिले अनसनमा 4 दिनदेखि बसिरहनु भएको छ। उहाँहरूका पीडा माग 8-8 महिनादेखि स्यालेरी पाउनु भएको छैन र उहाँहरूले समेत आफूले घरभेटीलाई भाडा तिर्न नसक्दा घरभेटीले पनि उहाँहरूलाई टर्चर दिइरहेको स्थिति छ। खाने लाउने के भन्ने किसिमको समस्या कतिपय स्वास्थ्य कर्मीहरूमा छ। यो अवस्थामा तपाईँको ट्रेड युनियन महासङ्घले, जी फन्डले तपाईँ अध्यक्ष भएको हैसियतले तपाईँहरूले के पहल गरिरहनु भएको छ, यो संस्थाले चाहिँ के गरिरहेको छ सर?
होइन, के पहल गरिरहेको छ भन्नुभन्दा फेरि पनि हामी अनुरोध गरिरहेका छौँ कि यो वार्ताबाट समस्या समाधान गरोस्, नभए चाहिँ यसलाई चाहिँ निकास निकाल्ने तरिका के हो, छलफलको माध्यमबाट अगाडि बढौँ। यदि उहाँ चलाउनै सक्नुहुन्न भने यो संस्था चाहिँ अब बन्द गर्ने पनि अधिकार दिएको छ, त्यो बाटोतिर अगाडि बढौँ भन्ने चाहिँ हाम्रो हो। त्यही प्रयासमा हामी नेपाल ट्रेड महासङ्घ मात्र होइन, नेपालका सम्पूर्ण ट्रेड युनियनहरूकै आवाजका साथ हामी अगाडि बढिरहेका छौँ।
अब तपाईँहरू विशेष गरी अब यो भनौँ न स्वास्थ्य कर्मीहरूको हितका लागि भन्नुहुन्छ, श्रमका लागि, श्रमिकहरूको हक हितका लागि भनेर तपाईँहरूले ट्रेड युनियन बनाउनु भएको छ। तर राजधानीमै यसरी राजधानीको मुटुमै रहेको अस्पताल, जो अस्पताल नेकपाका नेता सांसदले चलाएका छन् र सँगसँगै नेकपा स्वास्थ्य विभागका प्रमुख समेत आफू रहेका छन्, उनकै अस्पतालबाट यो किसिमको हविगत हुनु र उनकै अस्पतालबाट स्वास्थ्यकर्मी चिकित्सकहरू प्रताडित हुनु, यो यहाँहरूको जिम्मेवार, यहाँहरूको यो अलिकति गम्भीर्यता नपुगेको हो कि के हो सर? यो पहल नपुगेको हो कि यहाँहरूको दबाब दिने शैली नभएको हो कि दबाब दिन नसक्नु भएको हो कि के हो सर?
होइन, गम्भीरता नपुगेको, पहल नपुगेको होइन। अब निर्णय कार्यान्वयन नहुनु त अब कार्यान्वयन नभएसम्मका निमित्त त परिणाम नआउँदासम्म त अब दबाब नपुगेको भन्नुहोस्, पहल नपुगेको भन्न सकिन्छ। तर यदि पहल नपुगेको हो भने जुन अहिले चाहिँ रिले अनसन भइरहेको छ त्यसमा हाम्रो पनि समर्थन छ, हाम्रै अब त्यसमा इन्भल्भमेन्ट पनि छ। त्यस कारणले गर्दा म फेरि पनि अनुरोध गर्न चाहन्छु, यसलाई अब पहल नपुगेको भनिरहने सन्दर्भमा यो चाहिँ सिङ्गो एउटा व्यक्तिको कारणले गर्दा जुन ढङ्गले सिङ्गो पार्टीकै बदनाम भइरहेको छ, यो चाहिँ बदनामलाई चाहिँ रोक्नका निमित्त पनि म सम्बन्धित निकायलाई पनि अनुरोध गर्न चाहन्छु र सम्बन्धित पक्षलाई पनि भन्न चाहन्छु र उहाँ संलग्न रहेको पार्टीको पनि ध्यान आकर्षित गर्न चाहन्छु। अब योभन्दा यतिले पनि सुनिएन भने फेरि अब हामी अर्को पहल बाध्य नपारियोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
सर ठिक छ विनोद सर, एकैछिन होल्डमा रहनुहोला। हामीसँग यति बेला श्रम सम्बन्ध महाशाखाका प्रमुख विनोद प्रकाश सर जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। विनोद सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब विशेष गरी हामीले अब स्वास्थ्यकर्मीहरू जो फ्रन्ट लाइनमा रहनु भएको छ, यति बेला यो कोभिडको समय छ, यहाँहरूलाई पनि थाहा छ स्वास्थ्यकर्मीहरू आफ्नो ज्यानै जोखिममा राखेर फ्रन्ट लाइनमा काम गरिरहेका छन्। तर तिनै स्वास्थ्यकर्मीहरू कतिपय अस्पतालबाट पारिश्रमिक नपाएर प्रताडित बनेका छन्, कतिपय अस्पतालबाट जागिरबाट निकालिएर प्रताडित बनेको स्थिति छ। हामीले कुराकानी गरिरहेका छौँ यति बेला मनमोहन सामुदायिक मेमोरियल अस्पतालको, जहाँ 8 महिनादेखि स्वास्थ्यकर्मीहरूले तलब नपाएको विषय छ र ती स्वास्थ्यकर्मीहरू अहिले 4 दिनदेखि रिले अनसनमा समेत छन्। सर, म तपाईँलाई जानकारी गराउँ, अब यो अवस्था सृजना हुनुको कारण चाहिँ के हो सर?
धन्यवाद। म योसँग भर्खरै जोडिएको छु, तपाईँको मैले कार्यक्रम हेर्नु पाएको छैन अगाडिदेखि, तर अब अहिले जुन विषयवस्तु तपाईँले उठाउनु भएको छ गम्भीर विषय हो यो।
हजुर
र विशेष गरी अहिलेको अवस्थामा तपाईँले जुन अहिले भन्नुभयो, यो कोभिडको अवस्थामा जुन स्वास्थ्य कर्मीहरूले जुन किसिमको सेवा प्रवाह गरिरहनु भएको छ फ्रन्टलाइनमा रहेर, त्यसलाई मध्यनजर गर्दा पनि उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू र पारिश्रमिकहरू सबै निकायहरूले जहाँ जहाँ उहाँहरू जुन प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ त्यो ठाउँमा दिनुपर्छ। मैले यो कुरा एउटा संस्थाको मात्रै कुरा छैन र उहाँहरूले क्षमता अनुसारको पारिश्रमिक पाउनु भएको छैन भने श्रम ऐन अनुसारका प्रावधानहरू अनुसार सम्बन्धित श्रम कार्यालयहरूमा उहाँहरूले दिन सक्नुहुन्छ। त्यसपछि मात्र श्रम कार्यालयले सम्बन्धित प्रतिष्ठानलाई र सम्बन्धित श्रमिकलाई बोलाएर कुरा गर्ने र त्यसको चाहिँ छिनोफानो गर्ने कामहरू गर्ने हुन्छ। र अहिले मैले यति मात्र भन्न सक्छु, त्यस्तो उहाँहरूले त्यो श्रम कार्यालयमा उजुरी दिनुभएको छ छैन मलाई जानकारी छैन होइन। त्यस्तो छ भने उहाँहरूले आफूसँग भएको क्षमताका प्रावधानहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा, विशेष गरी पारिश्रमिक सुविधा प्राप्त गर्ने सम्बन्धमा।
सर उहाँहरूले श्रम कार्यालय टेकुमा, म तपाईँलाई जानकारी गराउँ, श्रम कार्यालय टेकुमा चाहिँ उजुरी समेत दिएको स्थिति छ। उहाँहरूले 4 दिन भइसक्यो, तर पहुँचका आधारमा चाहिँ पहुँचका आधारले गर्दाखेरि त्यो उजुरीको पनि सुनवाई नभएको भन्ने किसिमको गुनासो यति बेला स्वास्थ्यकर्मीहरूको रहेको छ।
अब यो अहिले अनुसार यसको उजुरीको छानोफानो गर्ने काम चाहिँ श्रम कार्यालयहरूले गर्ने हो होइन। अहिलेको अधिकार हो उहाँहरूलाई, श्रम कार्यालय प्रमुखको अधिकार छ।
हजुर
यहाँहरूले यो विषयमा श्रम कार्यालयमा बुझ्नुभयो हुन्छ, नभए त्यस्तो छ भने हामीहरूलाई पनि पत्रकार गर्नुपर्ने, हामीहरू पनि श्रम कार्यालयहरूलाई यो विषयमा के भइरहेको छ, किन काम भइरहेको छैन अथवा किन रोकावट भएको छैन, त्यसलाई पुगाउनलाई मन्त्रालयले पनि आफ्नो तर्फबाट पहल र सहयोग गर्नेछ।
सर, यो त अब कानुनका कुरा भयो, तर कानुन बुझेकै मान्छे जो नेकपाका सांसद छन्, विशेष गरी यो नेकपा स्वास्थ्य विभाग प्रमुखका प्रमुख पनि छन्, धादिङबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, कानुन बुझेकै मानिसले चलाएको, उनकै नेतृत्वमा रहेको विशेष गरेर अस्पतालले यस किसिमको स्वास्थ्यकर्मीहरूलाई दुःख दिनु, पीडित बनाउनु, यो त बडो विडम्बनाको विषय हो सर।
यो अब कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले, कुनै पनि उद्योग प्रतिष्ठानले यस्तो गर्नु विडम्बनापूर्ण कुरा नै हो तपाईँले भने ठिक हो, तर तपाईँले जहाँ जहाँ नाम लिनुहुन्छ, अहिले हामी एक पक्ष मात्र कुरा गर्दैछौँ, मैले तपाईँको मात्र कुरा सुनिरहेको छु अथवा श्रमिकहरू मात्र कुरा सुनिरहेको छौँ हामी भने के भएको भन्ने कुरा हेर्न त श्रम कार्यालयले हेर्ने होला, हेर्छ होइन। त्यसमा उहाँहरूले आफ्नो प्रमाणहरू ल्याउनु होला, उहाँहरूले आफ्नो कुरा राख्नु होला। त्यसैले त्यसको एउटा ड्यु प्रोसेसमा गएर मात्रै यसलाई निराकरण गर्न सकिन्छ। कुनै व्यक्ति, संस्था अथवा कुनै राजनीतिक व्यक्तिको मात्र कुरो भएन यो समग्रमा कानुन आयोगको कार्यान्वयनको कुरा पनि हो। र त्यसमा जुन मर्का परेको पक्ष छ उहाँहरूले आफ्नो निवेदन, आफ्नो चाहिँ जुन निवेदन दिनुभएको भन्ने पनि भन्नुभयो तपाईँले, त्यो छ भने सम्बन्धित कार्यालयलाई उसले जुन आवश्यक जुन समय लिएर गर्नुपर्ने छानबिन अथवा सम्बन्धित पक्षहरूलाई बोलाएर गर्नुपर्ने एउटा छलफलको क्रममा हुनसक्छ। मलाई यो सबै जानकारी छैन अहिले, तर मेरो यहाँलाई अनुरोध के भने अब यो कसले चलाएको प्रतिष्ठान हो भन्ने भन्दा पनि जुन किसिमले श्रमिकहरू विशेष गरी अहिलेको अवस्थामा डाक्टरहरू नै अथवा स्वास्थ्यकर्मी नै पीडित भएको कुरा गर्नुपर्छ, यो कुरा गलत हो। र यस्ता कुराहरू छन् भने सम्बन्धित पक्षहरूसँग बसेर कुराकानी गर्ने र त्यसलाई छिनोफानो गर्ने काम श्रम कार्यालयले गर्ने त्यो वस्तु रहेको छ।
अब मैले अघि पनि जानकारी गराएँ सर तपाईँलाई, विनोद सर अघि पनि जानकारी गराएँ, विशेष गरी उहाँहरूले अहिले टेकुमा, श्रम कार्यालय टेकुमा चाहिँ उजुरी दिनुभएको छ, तर त्यो उजुरी सुनवाई भएको छैन भन्ने किसिमको गुनासो पनि उहाँहरूको रहेको छ।
त्यसमा मन्त्रालय आवश्यक सहयोग गर्छ। हजुर,
अब यो
होइन किन भएको तपाईँले सुन्नु न, यो मलाई सोध्नुभन्दा त्यो श्रम कार्यालय सोध्नु भएको राम्रो हुन्थ्यो, म पनि सोध्न सोध्नु चाहिँ होइन। मलाई यो सम्बन्धी जानकारी सोध्नुभयो पक्कै पक्कै है, श्रम कार्यालय म सोध्छु आफै नै पर्सनली।
ठिक छ, यहाँहरूले कसरी समन्वय गर्न सक्नुहुन्छ, यसमा कसरी समन्वय गर्न सक्नुहुन्छ? यो राजनीतिक प्रभावमा यो उहाँहरूले दिएको उजुरी सुनवाई नहुने, कार्यान्वयन नहुने अवस्था आउँछ कि आउँदैन सर?
अब राजनीतिक दबाब मात्रै, राजनीतिक दबाब मात्रै भनेको राजनीतिक दबाब कुनै गुन्जाइस रहन्न। युक्तिसङ्गत कुरा, न्यायसङ्गत कुरा र कानुनसङ्गत कुराहरू हुन्छन्। राजनीतिक दबावको कुनै पनि गुन्जाइस रहन्न, म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यहाँ प्रोसेसमा हुँदाखेरि केही समय लाग्न सक्छ। म के भएको छ यस विषयमा भनेर म श्रम कार्यालयलाई म स्वयं पनि सोध्नेछु।
हस्, यो समय र जानकारीका लागि धन्यवाद। र यहाँ श्रम कार्यालयले विशेष गरी यस विषयमा विशेष रूपमा चासो लिनेछ भन्ने किसिमको विश्वास हामीले लिएका छौँ। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो विनोद प्रकाश सिंह, श्रम सम्बन्ध महाशाखाका प्रमुख हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र यति बेला भने हामीसँग विनोद श्रेष्ठ अध्यक्ष नेपाल ट्रेड युनियन महासङ्घका जीफन्डका लाइनमै हुनुहुन्छ। अध्यक्षजी सुन्दै हुनुहुन्छ, उहाँले भन्नुभएको कुराहरू सुन्नुभयो?
उहाँको क्लियर चाहिँ मैले चाहिँ सुनिनँ, तपाईँको कुरो चाहिँ सुनेँ।
हजुर, अब उहाँ विशेष गरी उजुरी पनि दिइएको रहेछ होइन श्रम कार्यालय टेकुमा, तर त्यो उजुरी पनि सुनवाई भएन भन्ने कुरा छ। हुन त श्रम कार्यालयले यसमा समन्वय गर्नेछ भन्ने किसिमको प्रतिबद्धता भर्खरै विनोद प्रकाश सिंहजीले बताउनु भएको छ। अब कसरी अगाडि बढ्ने त यो विषयमा, विशेष गरी स्वास्थ्यकर्मी?
होइन, अब यो कुरा के हो भनेर भन्दा जुन बेला तलब चाहिँ प्राप्त भएन त्यही बेलादेखि हामीले श्रम कार्यालय मार्फत चाहिँ हाम्रा चाहिँ समस्याहरू अवगत गराउँदा गराउँदै पनि श्रम कार्यालय श्रम मन्त्रालय नै यो समस्यासँग चाहिँ जानकार छैन भन्ने कुरो म मान्दिनँ।
हजुर।
जानकारी हुँदा हुँदै पनि श्रम मन्त्रालय नेपाल सरकारका चाहिँ विङ्सहरू चाहिँ राम्रोसँग चाहिँ अब जुन ढङ्गले काम गर्नु पर्यो त्यो काम गरिरहेको नदेखेकै कारणले गर्दा, त्यसको परिणाम नआएकै कारणले गर्दा अहिले रिले अनसनमासम्म चाहिँ परेको हो। अहिले उहाँले चाहिँ अब जिम्मेवार व्यक्तिले अब पहल गर्छौँ भन्ने कुरा चाहिँ अब आशाको कुरा मात्रै हो। यो आशालाई चाहिँ भरोसा गर्न सकियोस्, हामी शुभकामना दिन चाहन्छौँ र चाँडोभन्दा चाँडो यो दसैँभन्दा अगाडि नै यो जम्मै समस्या समाधान गरेर एउटा सिटोमा पुर्याइएन भने फेरि अब हामी ट्रेड युनियनहरूको तर्फबाट फेरि नयाँ कदम चाल्न बाध्य नपराएको।
हजुर।
अहिले त हामीले रिले अनसन मात्र गरेका छौँ। त्यो यो स्थिति पार भयो भनेदेखि त फेरि चाहिँ आमरण अनसनकै कुरा पनि अब आउन सक्छ। त्यस कारण त्यो ठाउँमा नपुग्नका निमित्त, नपुर्याउनका निमित्त म सम्बन्धित सबै सरोकारवालाहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
सर अब तपाईँले विशेष गरी अब यो आशा गर्ने कुरा भयो, आशालाई भरोसा मात्र गर्न सकिने भयो भनेर भनिरहँदा अलिकति यसमा केही राजनीतिक प्रभाव पनि हुन सक्नेतर्फ सङ्केत पनि गर्नुभयो, किनभने उजुरी दिइएको छ, त्यसको सुनवाई भएको छैन, कार्यान्वयन भएको छैन भन्ने हिसाबले अब हेरेरै बसिरहने हो त विशेष गरी ट्रेड युनियनको भूमिका चाहिँ के रहन्छ?
होइन, त्यही त हेरेर
अलिकति कसरी दबाब दिन नपुगेको हो कि अथवा यहाँहरूले अलिकति सशक्त रूपमा यो आवाजलाई उठाउन नसक्नु भएको हो कि? किनभने यो त काठमाडौँ जस्तो ठाउँमा जहाँ मिडियाको आँखा पुगेको छ,
मैले तपाईँलाई फेरि पनि भन्छु, हेरेर बसेको स्थिति भए त अहिले चाहिँ रिले अनसनसम्मको स्थिति हुने नै थिएन।
दबाब नपुगेको हो कि?
हामीले पटक पटक होइन, अब दबाब नपुगेको भन्न सकिन्छ।
हजुर।
अब योभन्दा बढी दबाब कसरी गर्ने? फेरि चाहिँ त्यहाँ चाहिँ अब बिरामी आयो भने बिरामी पनि हेर्नुपर्ने हाम्रा स्वास्थ्य कर्मीको चाहिँ स्थिति होला। अब अरू क्षेत्र र यो स्वास्थ्य क्षेत्र चाहिँ अलिकति फरक परेको कारणले गर्दा पनि यो चाहिँ स्थिति भएको होला भन्नुहोस् न। अब एउटा चाहिँ मनमोहन हस्पिटलको कारणले गर्दा अब यो कोभिड लागिरहेको अवस्थामा, देशभरि असर गरिरहेको अवस्थामा हामीले देशभरिका हडताल अब स्वास्थ्य क्षेत्र बन्द गर्न पनि सक्ने स्थिति रहेनौँ। त्यस कारणले गर्दा पनि यो हाम्रो चाहिँ यो अलिअलि चाहिँ यो बिस्तारै चाहिँ नरम ढङ्गबाट जानु बाध्यताको पनि उपज, हाम्रो आन्दोलनको बाध्यता पनि भयो। त्यस कारणले गर्दा अब यो बाध्यताको पराकाष्ठमा पुग्ने भनेको योभन्दा चर्को दबाब दिने होला। यो चर्को दबाब दिने भनेको चाहिँ हडताल सबै स्वास्थ्य कर्मीहरूले चाहिँ आफ्नो चाहिँ काम छोड्ने होला। त्यस कारण त्यो तहसम्म पनि जानु नपर्नका निमित्त सुरुमा हामीले केही तहसम्म नआऊ भन्नका निमित्त श्रम कार्यालय गयौँ, श्रम मन्त्रालय गयौँ, व्यवस्थापकहरूसँग चाहिँ पटक पटक चाहिँ अब वार्ता गऱ्यौँ, उहाँहरू तयार भएन।
ठिक छ, तपाईँहरूले व्यवस्थापकीय पक्षसँग, प्रशासनका निकायहरूसँग कुराकानी गर्ने कोसिस गर्नुभयो, तपाईँहरू सम्पर्कमा आउने कोसिस गर्नुभयो आफ्नो तर्फबाट, पक्कै गर्नुभएको होला।
किन नगऱ्यौँ? हामीले त पटक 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 गऱ्यौँ, सयौँ पटक गऱ्यौँ, तर चाहिँ अब कहिले बिरामीको नाममा कहिले के को नाममा उहाँहरू आउनु भएन।
हजुर।
आए पनि कुरा नमिल्ने स्थिति आयो। र ठिक छ, सुरुको त तपाईँलाई भनौँ निष्कासित मजदुरहरूकै सन्दर्भमा पनि ल चलाउन सक्दैन भने केही कटौती गरेर भए पनि जाने भन्ने सहमति पनि हामीले जनाउँदा निकालेका मान्छेलाई सुद्धा चाहिँ उहाँले चाहिँ तलब दिन सक्दैन भन्ने खालको त यो त कति भयो नि। त्यस कारणले गर्दा यो चाहिँ अब अहिले यहाँसम्म आइपुगेको छ।
हजुर,
तपाईँले भन्नुभयो जस्तै चाहिँ अब दबाब बनाएको हो, कडा बनाएको हो भन्ने कुरा अब बिस्तारै चाहिँ अब थप कामहरू चाहिँ अगाडि बढेपछि मात्रै चाहिँ देखिन्छ।
ठिक छ। हस्, यो समय र जानकारीका लागि धन्यवाद। र तपाईँहरूको यो संस्थाको विशेष ट्रेड युनियनको आवाज स्वास्थ्यकर्मीहरूको पक्षमा बुलन्द भएर अझ बढी सशक्त रूपमा अगाडि आओस्, हामी यही शुभकामना दिन चाहन्छौँ।
हस् हस्, ल धन्यवाद।
र यति बेला हामीसँग हुनुहुन्थ्यो विनोद श्रेष्ठ, अध्यक्ष नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डका, र उहाँहरूसँग कुराकानी गऱ्यौँ र उहाँले पनि बताएअनुसार अहिले अस्पताल प्रशासन यस विषयलाई लिएर सम्पर्कमा आउन चाहिरहेको छैन, उसले खुलेर बोल्न चाहिरहेको छैन, यसबाट पन्छिरहेको स्थिति छ। हुन त घरबेटीलाई समेत 2 वर्षको भाडा नतिर्ने किसिमको यस किसिमको मनसाय रहिसके पछाडि ती स्वास्थ्यकर्मीहरूको पीडा कसरी सम्बोधन होला, यो बडो गम्भीर प्रश्न यति बेला उब्जिएको स्थिति छ। यद्यपि स्वास्थ्यकर्मीहरू पनि आफ्नो माग अगाडि सार्दै पारिश्रमिक पाउनुपर्छ, आफूले गरेको दुःख परिश्रमको फल पाउनुपर्छ भन्दै यति बेला 4 दिनदेखि रिले अनसनमा बसेको स्थिति छ। हामीले यो विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ। निरन्तर रूपमा कार्यक्रमको सुरुवातदेखि नै महत्त्वका साथ यसलाई हामीले फलो गरिरहेका छौँ र आज यस विषयमा विस्तृत रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गरेर देखायौँ। अहिले हस्पिटल खाली हुने अवस्थामा पुगेको छ, त्यहाँ पेसेन्टहरू पनि छैनन्, तर स्वास्थ्यकर्मीहरू भने करिब 80 भन्दा बढी स्वास्थ्यकर्मीहरू त्यहाँ रिले अनसनमा बसेको स्थिति छ। आफूले गरेको कर्मको परिश्रमको फल अथवा पारिश्रमिक तलब पाऊँ भन्ने माग सार्दै दर्शकवृन्द यो विषय।